व्यवहारमा परिवर्तन चाहन्छ क्या।
अँ।
अनि एउटा त्यो भनाइ छ क्या, यो देङ सियाओपिङको बारेमा चाइनाकै उदाहरण दिएको है।
उम्। अँ। अँ।
उसले चाहिँ खासमा त मार्क्सिजम र माओइजमको त स्टेटले कन्ट्रोल गर्ने भन्छ क्या, पुँजीहरू चाहिँ सोसलिजममा चाहिँ वितरण गर्ने भन्छ।
उम्। अँ। ए अँ।
अनि तर देङ सियाओपिङको पालामा चाहिँ अलिकति हल्का उसले अब टोटल क्यापिटलिजम त नभनौँ, तर अलिक उदारवादी नीति अप्नायो। जस्तो वैदेशिक उसले सहयोगहरू होइन, अनि वैदेशिक लगानीहरू चाहिँ उसले भित्र आयो क्या।
अँ।
1979 भनेको आजभन्दा करिब करिब भन्दै भन्दै 46 वर्ष अगाडि, चाइनामा 46 वर्ष अगाडि।
चाइनामा? ए अँ। ए अँ।
सो त्यसले के गर्यो भने चाहिँ लगानी आयो, तर सर्टेन रुल थियो, त्यो चाहिँ चाइनिज गभर्मेन्टको पनि सुपरभिजनमा अनि चाइनिज
उम्। उम्।
त्यति बेला लगायत लगाइहाल्छ नि
मजदुरहरूकै अधिकतम सहभागितामा, ताकि उनीहरूले रोजगार पनि पाउँछ तर लगानी बाहिरको।
उम्। उम्।
सो बाह्य अथवा विदेशी पुँजी पनि उसले भरमग्दुर रूपमा भित्राएर चाहिँ चाइना बनाएको हो क्या।
त्यो बेला त्यो बेला अझ
ए।
तर यदि क्यापिटलिजमको विरोध गर्ने भए त पुँजीवादको विरोधमा एक पैसा नलिनु पर्ने हो नि त।
ए।
सो कहिलेकाहीँ चाहिँ हामीले हाम्रो इन्ट्रेस्टमा छ भने चाहिँ वैदेशिक लगानी लिनुपर्छ क्या, तर त्यो चाहिँ आफूले जान्नु पऱ्यो, यो चाहिँ मेरो स्वार्थ, जस्तो देशको स्वार्थ चाहिँ कति धेरै के अरे भेट खान्छ त होइन, अथवा स्वार्थ पुरा हुन्छ, त्यो चाहिँ हेर्नु पऱ्यो नेताको।
अँ। अँ। उम्। उम्। फेरि अर्को अँ।
अनि उसले एउटा के भन्यो भने, अनि क्वेसन गरेर एकचोटि पत्रकारले, के हो तिमीहरू त माओइजम मार्क्सिजम अनि यता क्यापिटलिजम प्रयोग गर्छस् भन्यो।
उम्।
अनि उसले भन्यो, एउटा एकदमै त्यो चाहिँ चर्चित भनाइ छ, बिरालोको भने क्या उसले, बिरालो चाहिँ कालो होस् कि सेतो फरक पर्दैन भने क्या, मुख्य काम चाहिँ मुसा मार्नु पऱ्यो भने क्या।
उम्। उम्।
सो सेम हो, लेफ्ट कि राइट मतलब छैन, इन्डाइरेक्टली ऊ त खासमा लेफ्टिस्टै हो, तर लगानी भित्राउँदाखेरि चाहिँ लेफ्ट कि राइट होस् मतलब भएन।
अँ। यस। अँ। अँ।
तर यदि चिनिया जनता चाहिँ गरिबीबाट मुक्ति पाउँछ, रोजगार होइन सिर्जना हुन्छ, कल कारखाना उद्योगहरू खडा हुन्छ, अनि गरिबी होइन को अन्त्य हुन्छ, सामाजिक समस्या अन्त्य हुन्छ भने त लिने हो भन्नु खोजेको क्या मैले इन्डाइरेक्टली।
अँ। यस, यो चाहिँ पोइन्टको कुरा हो। अँ। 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 उम्। अँ। उम्। ए ए ए।
सो त्यही कुरा
यो चाहिँ मलाई तपाईँको कुरा साह्रै मन पर्यो।
चाहिँ यहाँ पनि हामीले किन नगर्ने भन्ने, यदि हामी चाइनिज मोडल पछ्याउँछौँ भने।
उम्। उम्। उम्।
तर आफ्नो मोडल हुन्छ, not necessary हामीले सिङ्गापुरको मोडल चाइनिजको मोडल कम्प्लिट फिट गर्नुपर्छ भनेर।
उम्।
तर विश्वको अनुभव चाहिँ हामीले लिने होइन, विश्वको अनुभवहरू पढ्ने, तर अब नेपालमा चाहिँ फिट हुन्छ कि हुँदैन त्यो हेर्नुपर्छ।
उम्। अँ।
तर अलिकति जस्तो बहुजातीय हिसाबले होइन, मल्टिकल्चरल हिसाबले चाहिँ नेपाल चाहिँ अलिक डाइभर्स हो चाइनाभन्दा।
अँ। अँ।
चाइनामा चाहिँ किन सजिलो भएन, झन्डै 90%भन्दा बढी, करिब करिब 91-93% चाहिँ हान छ क्या, हान जातिहरू एउटा नस्लको।
उम्। ए अँ।
सो उनीहरू चाहिँ कम्युनिस्ट पार्टीमा लाग्दाखेरि पनि या XYZ पार्टीमा
होइन, यसो अरे नि त, हान जाति भए पनि बाजे त्यहाँ त अनि स्टेटै पछि अर्कै अर्कै भाषा छ अरे, लिपि छ अरे होइन?
होइन, त्यही त होइन, मेन भाषा मेन्डरिन, मेन भाषा मेन्डरिन।
अँ। हँ? अँ।
तर के गर्यो भने जस्तो उनीहरूले चाहिँ अटोनोमी दिएको छ नि त।
अँ।
सो कम्युनिस्ट सत्ता भए पनि अटोनोमी दियो उनीहरूले, जस्तो टिबेटलाई छुट्टै
अनि यस्तो छ अरे त्यहाँनिर बोजूले भनेअनुसार चाहिँ, हाम्रो बोजूले स्टेटै पछि चाहिँ अर्को अर्को भाषा बोल्छ अरे क्या चाइनामा, त्यत्रो धेरै भाषा छ अरे क्या।
होइन, डाइलेक्टहरू चेन्ज हुन्छ, तर मेन चाहिँ मेन्डरिन हो, मुख्य चाहिँ मेन्डरिन।
अँ। अँ। मेन्डरिन र को दुइटा भन्छ कि तर अँ, दुइटा दुइटा, तर त्यो भित्र पनि, त्यो चाइनाभित्र पनि स्टेटै पछि भाषा छ अरे, कति छ अरे भाषा त।
चाइनामा चाहिँ क्यान्टोनिज ए होइन, त्यो त डाइलेक्टहरू,
अँ। जस्तो हामी राई भाषा, लिम्बू भाषा भन्छौँ नि होइन अब।
त्यो त भाषा र भाषिकाहरू हुन्छ नि।
अँ, हो, त्यो चाहिँ कति छ अरे क्या, त्यो चाहिँ त्यसले गर्दाखेरि।
तर मूल होइन यस्तो छ, जस्तो मधेसमा मिथिला, भोजपुरा, मधेस बोल्यो भने मुख्य त उनीहरूले हिन्दी त बुझ्छ नि त, अनि मैथिली पनि बोल्छ होइन।
उम्, अँ। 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 उम्।
सो त्यस्तै सम्पर्क भाषा हो अथवा बहुमतले बोल्ने भाषा चाहिँ म्यान्डरिन।
उम्। उम्।
सो म्यान्डरिन चाहिँ जसले पनि भन्छ, सेम त्यस्तै।
जस्तो हामीले नेपाली भने जस्तै होला। अँ। अँ।
अब इन्डियामा भने हिन्दी, इङ्ग्लिस चाहिँ सबैले बुझ्छ नि, त्योहरू हुन्छ।
अँ। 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 अँ।
सबै त्यो त्यसरी हेर्नुपर्छ सबै अनुभवहरू भन्ने।
अँ। तर हान जाति जस्तो हामी पनि त किराँतहरू त एउटै हो नि त, राई, लिम्बू, मगर, तामाङ, गुरुङ सबै किराँत हो भनेर भन्छ होइन। तर अब यो चाहिँ हाम्रो चाहिँ प्रमाणित भएन, उनीहरूले चाहिँ प्रमाणित गरे होइन। हाम्रो चाहिँ अहिलेसम्म त्यो चाहिँ प्रमाणित गरे।
अब यस्तो छ
हाम्रो त नस्ल एउटै हो, हामीले पनि हान जातिहरू जस्तै हामी एउटै हो भनेर चाहिँ अब हामीले
हो होइन, नस्लको हिसाबले चाहिँ
यो त मजै छ तर त्यो समाचार सेयर गर्नै गाह्रो
भन्छौँ। तर तर हाम्रो त उनीहरूले त डिएनए टेस्ट गर्यो।
हान हो, हामी सबै 85 95 भनेर, तर हाम्रो त डिएनए टेस्ट भएको छैन नि त।
हाम्रो चाहिँ अब फरक भयो नि त होइन, कल्चरली फरक भयो नि त नेसनहरू
डिएनए टेस्ट गऱ्यो भने त एउटै आउँछ नि त। कल्चर त उनीहरूको पनि आफ्नो आफ्नै छ अरे।
होइन, नेसन त्यही त नेसन, पोलिटिकल भाषामा चाहिँ नेसन भन्छ जातिहरूलाई नि।
ए अँ अँ
हान चाहिँ एउटा सिङ्गल नेसन भयो, जे जस्तो भए पनि, जस्तो खम्बु या राई पनि एउटा नेसन हो नि त, तर उसको नि धेरै भाषा त हुनु पाउँछ नि त, 28वटा भाषा छ नि त।
अँ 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 अँ
खम्बु चाहिँ आफैमा नेसन हो क्या।
अँ
जस्तो लिम्बू एउटा नेसन तर भाषा एउटा, मगर एउटा नेसन,
अँ अँ अँ
डुट काइके र खाम गरेर तिनवटा छ भाषा होइन।
अँ
सो एउटा जाति तिनवटा, एउटा जाति बहु, एउटा जाति एउटा हुन्छ, अनेक जाति एउटा भाषा पनि हुन्छ।
अँ अँ अँ
जस्तो बाहुन, छेत्री, दलित, जाति धेरै तर भाषा एउटा नेपाली, खस नेपाली, त्यस्तो हुन्छ।
अँ अँ।
सो त्यो चाहिँ अब अवस्था हेरेर।
ए, यो चाहिँ अब